आठजना चाहिँ पक्राउ परेका व्यक्तिहरूमध्ये पहिलो रमेश खाती हुनुहुन्छ। उहाँको उमेर चाहिँ 33 वर्ष। उहाँको ठेगाना जिल्ला मकवानपुर हेटौँडा उपमहानगरपालिका वार्ड नम्बर 3 लेबर उहाँ बस्नुहुन्छ र उहाँ 2080 8 महिना 9 गते पक्राउ पर्नुभएको यो राप्ती नगरपालिका वार्ड नम्बर 6 को क्षेत्रबाट चाहिँ पक्राउ पर्नुभएको छ। र उहाँको संलग्नता खास गरी मुख्य योजनाकार तथा गैँडाको खाग बिक्री वितरण गर्नेमा छ। र दोस्रो हुनुहुन्छ पासाङ भन्ने आइते सिंह मोक्तान, उहाँ 42 वर्षको हुनुहुन्छ र उहाँ राप्ती नगरपालिका वार्ड नम्बर 11 थाकलटार भन्ने स्थानमा उहाँको चाहिँ बसोबास छ र उहाँ 9 गते नै उहाँ पक्राउ पर्नुभएको यो राप्ती वार्ड नम्बर 6 क्षेत्रबाट र उहाँ गैँडा मार्ने सिकारीको रूपमा चाहिँ उहाँ परिचालित हुनुभएको छ। त्यसै गरी तेस्रो नम्बरमा चाहिँ शमशेर थिङ हुनुहुन्छ, उहाँ 44 वर्षको हुनुहुन्छ र उहाँ मकवानपुर जिल्ला राक्सीराङ गाउँपालिका वार्ड नम्बर 9 घर उहाँको र हेटौँडा, उहाँ मकवानपुर जिल्लाको हेटौँडा उपमहानगरपालिका वार्ड नम्बर 9मा उहाँ चाहिँ बस्नुहुन्छ र 9 गते नै उहाँ पक्राउ पर्नुभएको हो र राप्ती नगरपालिका वार्ड नम्बर 6 क्षेत्रबाट उहाँ पक्राउ पर्नुभएको छ। उहाँ चाहिँ बिक्री वितरण तथा यो कार्यमा चाहिँ सहयोग गरेको उहाँको चाहिँ भूमिका छ। त्यसै गरी चौथो नम्बरमा हुनुहुन्छ उहाँ थिङ बाजे भन्ने सीताराम थिङ, उहाँ 56 वर्षको हुनुहुन्छ। मनोहरी गाउँपालिका वार्ड नम्बर 6 नयाँ बस्ती उहाँको ठेगाना हो भने उहाँ पनि 9 गते नै पक्राउ पर्नुभएको छ सोही राप्ती नगरपालिका वार्ड नम्बर 6 एरियाबाट। उहाँ पनि यस आपराधिक क्रियाकलापको मुख्य योजनाकार तथा गैँडाको खाग बिक्री वितरण गर्नेमा चाहिँ उहाँको भूमिका रहेको देखिन्छ। त्यसै गरी अर्जुन रोका भन्ने वर्ष 28को उहाँको ठेगाना चाहिँ जिल्ला रोल्पा सुनछारी गाउँपालिका वार्ड नम्बर 6 फगाम हो र उहाँ चाहिँ अहिले मकवानपुर जिल्ला हेटौँडा नगरपालिका वार्ड नम्बर 5मा बस्नुहुन्छ। उहाँ पनि 9 गते नै मङ्सिरको 9 गते पक्राउ पर्नुभएको छ र राप्ती क्षेत्र एरियाबाट चाहिँ पक्राउ पर्नुभएको छ वार्ड नम्बर 6बाट र उहाँको खास गरी गैँडाको खाग बिक्री वितरणमा सहयोग गरेको चाहिँ उहाँको भूमिका देखिन्छ अहिलेसम्मको अनुसन्धानले। त्यसै गरी घले भन्ने चाहिँ धनबहादुर गुरुङ हुनुहुन्छ र उहाँ चाहिँ 77 वर्षको हुनुहुन्छ र उहाँको घर चाहिँ गोर्खा जिल्ला बारपाक हो र उहाँ चाहिँ अहिले चितवन जिल्ला भरतपुर महानगरपालिका वार्ड नम्बर 11 लामाटोल बस्नुहुन्छ। उहाँ पनि 9 गते नै पक्राउ पर्नुभएको राप्ती नगरपालिका वार्ड नम्बर 6 एरियाबाट। उहाँ पनि बिक्री वितरण गर्ने कार्यमा उहाँको चाहिँ भूमिका देखिन्छ। त्यसै गरी अर्को सातौँ नम्बरमा हुनुहुन्छ उनबहादुर स्याङतान, उहाँ चाहिँ 40 वर्षको हुनुहुन्छ र चितवन जिल्ला कोराक गाविस तत्काली वार्ड नम्बर 1 घर ठेगाना उहाँको देखिन्छ भने उहाँ जिल्ला चितवन राप्ती नगरपालिका वार्ड नम्बर 11 थाकलटार चाहिँ उहाँ बस्नुहुन्छ र उहाँ 2080 8 महिना 11 गते पक्राउ पर्नुभएको छ राप्ती नगरपालिका वार्ड नम्बर 5बाट र उहाँ चाहिँ गैँडा मार्ने सिकारीको रूपमा परिचालित हुनुभएको छ। र आठौँ व्यक्तिमा चाहिँ स्याङ्गो भन्ने इन्द्रबहादुर तामाङ हुनुहुन्छ। उहाँको उमेर चाहिँ 56 वर्षको छ। मकवानपुर जिल्ला बनहरी नगरपालिका वार्ड नम्बर 7 ज्यामिरे उहाँको घर ठेगाना छ भने उहाँ चाहिँ जिल्ला चितवन माडी नगरपालिका वार्ड नम्बर 9 बाँदर झुलामा बस्दै आउनुभएको छ र उहाँ पनि मङ्सिरको 11 गते पक्राउ पर्नुभएको छ र पक्राउ परेको स्थान उहाँ राप्ती नगरपालिका वार्ड नम्बर 5बाट पक्राउ पर्नुभएको छ र उहाँ पनि गैँडा मार्ने सिकारीको रूपमा चाहिँ परिचालित हुनुभएको छ।
गर्न सक्दैनौँ, तर त्यो मुद्दा दायर भएपछि त्यो।